नमस्कार, स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ www.collegesnepal.com। आज हामी केयुसिटी कलेजमा आएका छौँ। तीनवटा सेगमेन्टमा यस कलेजको हामी इन्फर्मेसन तपाईँलाई प्रोभाइड गर्नेछौँ। फर्स्टमा यस कलेजको इन्फ्रास्ट्रक्चर कस्तो रहेको छ देखाउनेछौँ। सेकेन्डमा यस कलेजका प्रिन्सिपलको भनाइ हामी राख्नेछौँ र थर्डमा केयुसिटी कलेजका विद्यार्थीहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। लागौँ फर्स्ट सेगमेन्टतर्फ। यस कलेजको बारेमा थोरै भनिदिनुहोस् न सुरुमा।
हजुर, हाम्रो कलेज चाहिँ यो पूर्वी भेगका 13वटा फिडर विद्यालयहरूका संस्थापक साथीहरू जसले हाई स्कुल चलाइरहनु भएको छ उहाँहरू र यता चाबेल क्षेत्रको केही अन्य शिक्षाप्रेमी साथीहरूको सहयोगमा 2066 सालमा यो केयुसिटी कलेज स्थापना भएको। सुरुमा गोपीकृष्ण हलनेर थियो, पछि भूकम्पको कारणले हामीले यता सिफ्ट गरेका छौँ।
कतिवटा फ्याकल्टी र कुन कुन विषयको पढाइ सञ्चालन भइरहेको छ?
हामीसँग अहिले सबै फ्याकल्टीहरू एउटा एजुकेसन बाहेक साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिजहरू चलाइराखेका छौँ। अनि त्योभित्र पनि सब फ्याकल्टी मतलब ह्युम्यानिटिज पढ्नेले पनि मेजर इङ्ग्लिस, मास कम्युनिकेसन, त्यसपछि म्यानेजमेन्ट पढ्ने travel and tourism, hotel management, business studies यस्तो पढिराखेको छ। अनि साइन्सको पनि बायो ग्रुप, फिजिकल ग्रुप दुवै छ। अनि एक्स्ट्रा म्याथ लिनेलाई पनि हामीले त्यो सुविधा दिएका छौँ, जसले गर्दा पछि इन्जिनियरिङ अथवा मेडिकल जुनसुकै लाइनमा जान सकियोस्।
बाँकी कस्ता खाले फेसिलिटिजहरू एभाइलेबल रहेको छ विद्यार्थीको लागि यस कलेजमा?
हामीले यहाँ सुविधाको दृष्टिकोणमा हाम्रो स्पोर्ट्समा एकदमै राम्रो गरेका छौँ जस्तो हामीलाई लाग्छ। Basketball, volleyball, table tennis, badminton जस्ता यी जनरल खेलहरू भइहाले र अहिले चाहिँ हामीले तुरन्तै फुटसल र स्विमिङ अनि त्यसपछि एउटा जिम हलको परिकल्पना गर्दैछौँ।
यो चाहिँ डिस्टिङ्क्ट कुरा हो।
हजुर, एकदम हामीले त्यो गर्छौँ भन्ने नै छ।
केयुसिटीको अब अरू योजनाहरूको बारेमा पनि भनिदिनुहोस्, के के यहाँहरू चाहिँ अरू नयाँ प्रोग्रामहरू ल्याउँदै हुनुहुन्छ?
हजुर, अहिले हामीले बिबिएस चलाइराखेका छौँ। अब बिसिएको लागि हामीले अलरेडी माथि त्रिभुवन विश्वविद्यालयमा एप्लाई गरेका छौँ। अनि लास्ट इयर कसैलाई पनि नदिएको हुनाले हामीले पनि दिएन। अब सायद यो वर्ष हामीले बिसिए लिएर आउँछौँ। त्यसको लागि अलरेडी कम्प्युटर ल्याबदेखि लिएर अरू पूर्वाधारहरू अलरेडी डेभलप भइसकेको छ।
अरू जुन फेसिलिटिजमा विद्यार्थीहरूको लागि भनेर जुन रहेको स्कलरसिपको बारे पनि थोरै भनिदिनुहोस्।
हजुर, स्कलरसिप त हाम्रो कस्तो छ भने प्रत्येक स्कुलको टपर बोइज र टपर गर्ल्सले यहाँ 100% स्कलरसिप पाउँछ। अनि दुर्गम क्षेत्रका विद्यार्थीहरू पनि यहाँ अध्ययनरत छन्, उनीहरूलाई पनि हामीले एउटा निश्चित स्कलरसिप दिएका छौँ। र यहाँ टर्मिनल एक्जामिनेसन र बोर्ड इक्जाममा ऱ्याङ्किङमा आउने विद्यार्थीलाई पनि हामीले स्कलरसिप दिने गरेका छौँ। हामीले यो अब जस्तै +2 पास गरेर जाने विद्यार्थीहरू कुन विभिन्न फिल्डहरूमा जान्छन्, अनि उनीहरूको लागि इन्ट्रान्स प्रिपेरेसन क्लासहरू जस्तै इन्जिनियरिङ भयो, मेडिकल भयो, होइन, अरू चार्टर्ड एकाउन्टेन्ट भयो, यसमा जानको लागि जुन इन्ट्रान्स प्रिपेरेसन गर्नुपर्ने हुन्छ त्यो पनि हामीले कलेजमा व्यवस्था गर्न लागेका छौँ। र आउनुहोस्, कलेज भिजिट गरिदिनुहोस्। हाम्रो इन्फ्रास्ट्रक्चर त अत्यन्त राम्रो छ, क्वालिटी पनि राम्रो छ। हामीलाई हेर्नुहोस्, बुझ्नुहोस्, हामीसँग कुरा गर्नुहोस्, पक्कै पनि तपाईँहरू सेटिस्फाई हुनुहुनेछ।
फेसिलिटिजको कुरा गर्दाखेरि चाहिँ हामीले अब स्टुडेन्टले पाउनुपर्ने हुन्छ नि, एउटा कलेज अथवा एजुकेसनल इन्स्टिट्युटमा पढिसकेपछि चाहिँ स्टुडेन्टले कस्तो चाहिँ चाहिन्छ त्यो चाहिँ सबै फेसिलिटी पाएपछि पनि त्योभन्दा बढी जस्तै एक्स्ट्रा फेसिलिटिजहरू जस्तै कोर्स कन्टेन्टहरूमा चाहिँ जस्तै एचएमको लागि तपाईँको होटल भिजिटहरू कोर्समा भए तापनि त्योभन्दा बढी एक्स्ट्रा हुने र कम्प्युटरको लागि चाहिँ करियरको लागि थप एडभान्स कोर्सहरू ल्याउने अनि त्यसपछि त्यस्तै गेम्सहरूको लागि पनि हाम्रो इन्टर स्कुल इन्टर कलेजहरू गेम्सहरू हुन्छ। त्यो फेसिलिटिज चाहिँ अन्तभन्दा सायद बेटर नै छ होला।
र तपाईँको केयुसिटीमा पढ्दै गर्दाको आफ्नो एक्सपिरियन्स पनि भनिदिनुहोस् न हामीलाई।
Well, there is a saying, first impression is the last impression. So when I first came to this college, my impression towards this college was very good because the teacher who convinced me in order to study in this college is my present teacher of HM. And the way she talked with me, she was very frank, she was very friendly. I experienced a very friendly environment in this college. So, as well as regarding the education, the teachers are very interactive, and if we have any queries regarding our questions, the teachers solve or answer us in a very good way, and they even provide us extra information, not only regarding the textbook. As there is a saying, practical education is also important as theoretical education. So the practical in this college is very good. So that's all I have to say.
लास्टमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
जस्तै बाहिर सुनेको भन्दा पनि बाहिर सुनेको भरमा होइन कि एकचोटि आफैले भिजिट गर्दा चाहिँ बेटर हुन्छ एजुकेसनको लागि भन्न चाहन्छु।
And if you want something more than education, please do visit KU City College because यो कलेजमा career development as well as self confidence पनि बिल्ड अप गरिन्छ, as we have Mr. and Miss Fresher participation or competition. So choose wisely, and if you want to choose, please do come to KU City College.
KU city कलेजको बारेमा आजको लागि यति नै। अझ बढी जानकारी चाहनुहुन्छ र त्यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने लगन गर्नुहोस् www.collegesnepal.com। आजको लागि म बिदा हुन चाहेँ। नमस्कार।